सम्पूर्णमा शुभमङ्गलम। आज उत्तम दाईको जन्मदिन परेकोमा सर्वप्रथम त उहाँलाई जन्मदिनको शुभकामना र उहाँको जन्मदिनको उपलक्ष्यमा आजको प्रसाद उत्तम दाई तथा निता भाउजूबाट प्रदान गरिएको छ। उहाँलाई जन्मदिनको शुभकामना साथै पुण्य लाभको कामना गर्दछु। धन्यवाद।
यहाँ सम्पूर्णलाई म पुनः स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदछु। यो हाम्रो सद्धर्म सभा धर्मसंघ बुद्ध विहारलाई यो कार्यक्रम सञ्चालन गर्नलाई एउटा गोडियमको आवश्यक थियो। उक्त गोडियम यस संस्थाका आजीवन सदस्य नदीपुर निवासी गणेशमान बुद्धाचार्यज्यूबाट उहाँले यो कार्यक्रम सञ्चालन गर्नलाई गोडियम सौजन्य गर्नुभएको छ। उहाँलाई धर्मसंघ बुद्ध विहारको तर्फबाट उहाँलाई उहाँको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगति र उहाँको मङ्गलमय कामना होस् भन्ने उहाँको मङ्गलमय होस् कामना टक्र्याउँदछु। उहाँ यहाँ नभए तापनि उहाँले यो सौजन्य गर्नुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। भवतु सर्व मङ्गलम। सौजन्य गर्नुहुने अष्टलक्ष्मी होनाज्यूबाट पनि जलपान सौजन्य गर्नुभएको छ। उहाँको पनि मङ्गलमय रहिरहोस्, उहाँको स्वास्थ्य दीर्घायुको कामना गर्दछु। भवतु सर्व मङ्गल। र यसै गरी आज 18औं दिनको गुला पर्वको उपलक्ष्यमा संयोग बाबुको जन्मदिनको उपलक्ष्यमा उहाँले पनि नाम सङ्गीत पढ्न आउनुहुने सम्पूर्ण गुरुज्यू आजोज्यूहरू र सम्पूर्ण हाम्रो धर्मसंघ बुद्ध विहारका सदस्यज्यूहरूलाई जलपान सौजन्य गर्नुभएको छ र धर्म श्रम गर्नेहरू सम्पूर्णलाई पनि यो जलपान सौजन्य गर्नुभएको छ। उहाँ बाबुको जन्मदिनको मङ्गलमय कामना होस्। भवतु सर्व मङ्गलम। र आज धर्मदेशनाको लागि पञ्चासे का प्रमुख मिन गुरुज्यू आउँदै हुनुहुन्छ। उहाँबाट आज धर्मदेशना प्रदान गर्नुहुनेछ। यहाँहरू सम्पूर्ण बस्नुभई धर्म देशना श्रवण गर्नु पनि अनुरोध गर्दछु। आज पनि यो धर्मशिला बुद्ध विहार ज्ञानमाला सङ्घको यो कार्यक्रममा यो राष्ट्रिय ज्ञानमाला सङ्घलाई यो पुसको 26-27 गते हुन लागिरहेको यो ज्ञानमाला सङ्घको कार्यक्रमको लागि भोजन दानको लागि यस संस्थाका पूर्व अध्यक्ष सम्मानित काका तेजमान बुद्धाचार्य र यस संस्थाका आजीवन सदस्य आज उहाँको जन्मदिन परेको उपलक्ष्यमा र उहाँका अर्धाङ्गिनी निता बुद्धाचार्यज्यूबाट राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि भोजन दानको लागि उहाँले रु 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। उक्त रकम प्रदान गरिदिनु हुन तेजमान, उत्तममान र निता बुद्धाचार्यलाई म अनुरोध गर्दछु भन्ने ग्रहण गरिदिनु हुन ज्ञानमाला सङ्घका अध्यक्ष रराज शाक्य, यो नेपाल राष्ट्रिय ज्ञानमाला समिति भोजनदानका उपसमितिका उपसंयोजक विमला बुद्धाचार्यलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।